सरकारले जेनजी आन्दोलन दबाउन भूमिका खेलेको आरोप लागेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनालाई विदेश भ्रमण जान रोक लगाएको छ। भदौ 23 र 24 गतेको घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगको सिफारिसमा सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको पासपोर्ट रोक्का राख्ने र उनीहरूलाई विदेश भ्रमण गर्नबाट रोक्ने निर्णय गरेको हो। यस्तै उनीहरूलाई अनुमति बिना उपत्यका छाड्न पनि सरकारले प्रतिबन्ध लगाएको छ। सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोग बनाएको छ। आन्दोलन दमन गरेको आरोप लागेकाले उनीहरूलाई आवश्यक पर्दा बयानका लागि आयोगमा उपस्थिति गराउनु पर्ने भएकाले बाहिर जान रोक्नु परेको आयोगले जनाएको छ। भदौ 23 गते जेनजी आन्दोलनका क्रममा सुरक्षा व्यवस्था फितलो बनाउन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले सडकमा कम प्रहरी देखाउन भनेको स्रोतको दावी छ। सडकमा भिड नियन्त्रणका लागि खटिनुपर्ने प्रहरीलाई संसद भवन थुपारिएको थियो। आन्दोलन दमनको आदेश गर्ने प्रमुख जिल्ला अधिकारी सहितका पदाधिकारी र आन्दोलनले पार्ने प्रभावबारे पूर्वानुमान गर्न नसक्ने गुप्तचर विभागका प्रमुखलाई पहिलो घेरामा राखेर अनुसन्धान अगाडि बढाइएको छ। जेनजी आन्दोलनका बारेमा सुरक्षा निकायले पहिले नै गृह मन्त्रालयका पदाधिकारीहरूलाई जानकारी गराएको थियो, तर गृह सचिव, गृहमन्त्री र प्रधानमन्त्रीले बेवास्ता गरेको सुरक्षाकर्मीहरूको आरोप छ। जेनजी आन्दोलनको पहिलो दिन 19 जना मारिएका थिए भने दोस्रो दिन 63 जना मारिएका थिए।